ओम शान्ति। प्यारे बाबाको महावाक्य। आज मिति 2080 साल माघ 28 गते आइतबार, तदनुसार 11 फरवरी 2024। अव्यक्त बापदादाको अव्यक्त मधुर महावाक्य रिवाइज छ 24/2/98 को। शीर्षक छ बाबासँग, सेवासँग र परिवारसँग मोहब्बत राखेमा मेहनतबाट छुट्छौ। बाबासँग, सेवासँग र परिवारसँग मोहब्बत राखेमा मेहनतबाट छुट्छौ। बाबासँग, निराकार बाबासँग, ईश्वरीय सेवासँग र यो ईश्वरीय परिवारसँग स्नेह, प्रेम, मोहब्बत राखेमा हामी सबै मेहनतहरूबाट छुट्छौँ। आज चारैतिरका बच्चाहरू आफ्नो बाबाको जयन्ती मनाउनका लागि आएका छन्, चाहे सम्मुख बसेका छन्, चाहे आकारी रूपमा बाबाको सम्मुख छन्। बाबाले सबै बच्चाहरूलाई देखिरहनु भएको छ। एकातर्फ मिलन मनाउने खुसी छ, अर्कोतर्फ सेवाको उमङ्ग उत्साह छ। चाँडोभन्दा चाँडो बापदादालाई प्रत्यक्ष गरौँ। शिवरात्रिको महावाक्य बाबा भन्दै हुनुहुन्छ, सबै बच्चाहरूको बीचमा बाबा आउनुभएको छ। चाहे बाबाको सम्मुखमा बसौँ या आकारी रूपमा वतनमा फरिस्ता बनेर बसौँ, बाबाले सबै बच्चाहरूलाई देख्नुभएको छ। एकातर्फ बच्चाहरूलाई मिलन मनाउने खुसी छ, अर्कोतर्फ सेवाको उमङ्ग र उत्साह छ कि चाँडोभन्दा चाँडो हामी बापदादालाई प्रत्यक्ष गरौँ। बापदादा चारैतिरका बच्चाहरूलाई देख्दै अरब खरब गुणा बधाई दिइरहनु भएको छ। जसरी बच्चा बाबाको जयन्ती मनाउनका लागि कुना कुनाबाट, टाढा टाढाबाट आएका छन्, बापदादा पनि बच्चाहरूको जन्मदिन मनाउन आउनुभएको छ। सबैभन्दा टाढाको देशको को हो? बाबा सोध्दै हुनुहुन्छ हामी बच्चाहरूसँग। बाबा पनि टाढाबाट आउनुभएको छ, बच्चाहरू पनि टाढाबाट आएका छन्। सबैभन्दा टाढाको देशको को हुनुहुन्छ, बाबा वा तिमीहरू? तिमीहरूले भन्नेछौ, हामी धेरै समय टाढाबाट आएका छौँ। तर बाबा भन्नुहुन्छ, म तिमीहरूभन्दा पनि टाढाको देशबाट आएको छु, तर तिमीहरूलाई समय लाग्छ, बाबालाई समय लाग्दैन। परदेशको त बाबा हुनुहुन्छ, टाढाबाट आउनुभएको छ परमधामबाट। बाबा भन्दै हुनुहुन्छ तिमीलाई आउन समय लाग्छ, बाबालाई समय लाग्दैन। तिमीहरू सबैलाई जहाज वा ट्रेन लिनुपर्छ, बाबालाई केवल रथ लिनुपर्छ। यस्तो होइन केवल तिमीहरू बाबाको मनाउन आएका छौ, तर बाबा पनि आदि साथी ब्राह्मण आत्माहरू, जन्मका साथी बच्चाहरूको बर्थडे मनाउन आउनुभएको छ। त्यसैले बाबाले भन्नुहुन्छ, बाबाको जयन्ती सो बच्चाहरूको पनि जयन्ती हो। बाबाको मनाउनुको साथमा आदि ब्राह्मण आत्माहरू जो यज्ञ स्थापनामा बाबाका साथी बन्नुभयो, उहाँहरूको पनि बाबा भन्नुहुन्छ बर्थडे मनाउन आएको छु। किनकि बाबा एक्लै अवतरित हुनुहुन्न, तर ब्रह्मा ब्राह्मण बच्चाहरूको साथमा दिव्य जन्म लिनुहुन्छ, अर्थात् अवतरित हुनुहुन्छ। ब्राह्मणहरू सिवाय यज्ञको रचना एक्लै बाबाले गर्न सक्नुहुन्न। त्यसैले यज्ञ रचियो, ब्रह्माद्वारा ब्राह्मणहरू रचियो र तिमीहरू सबै जन्मेका हौ। त्यसैले चाहे 2 वर्षका हौ, 2 महिनाका हौ, तिमीहरू सबैलाई पनि दिव्य ब्राह्मण जन्मको बधाई छ। यो दिव्य जन्म कति श्रेष्ठ छ। यो दिव्य जन्म, ब्राह्मण जन्म, अलौकिक नयाँ जन्म बाबाले भन्नुहुन्छ। यो जन्मको सबै बच्चाहरूलाई, पुरानोलाई पनि नयाँलाई पनि बाबा बधाई दिँदै हुनुहुन्छ।
र स्मृति दिलाउँदै हुनुहुन्छ यो हाम्रो जन्म कति श्रेष्ठ छ। बाबा पनि एक दिव्य जन्मधारी ब्राह्मण आत्माहरूको भाग्यको सितारा चम्किरहेको देखेर हर्षित हुनुहुन्छ र सदा यही गीत गाइरहनुहुन्छ। वाह हिरातुल्य जीवन भएका ब्राह्मण बच्चाहरू, वाह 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 हौ नि। बाबाले वाह वाह बच्चा बनाइदिनु भयो। दुनियाँमा त दुःखमा हाय हाय गर्नेवाला थियौँ, ऐया थियो। बाबाले सबै बच्चाहरूलाई वाह वाह बच्चा बनाइदिनु भयो। यो अलौकिक जन्म बाबाको पनि न्यारा छ भने तिमी बच्चाहरूको पनि न्यारा र प्यारा छ। यो एकै बाबा हुनुहुन्छ जसको यस्तो जन्म वा जयन्ती छ, जो अरू कसैको पनि यस्तो जन्मदिन नभएको छ, नहुनु छ। निराकार अनि फेरि दिव्य जन्म। अरू सबै आत्माहरूको जन्म आआफ्नो साकार शरीरमा हुन्छ, तर निराकार बाबाको जन्म परकाया प्रवेशबाट हुन्छ। अरू सबै आत्माहरूको जन्म आआफ्नो साकार शरीरको माध्यमबाट हुन्छ भने निराकार बाबाको जन्म परकाया ब्रह्मा तनलाई बाबा आधार लिएर प्रवेश गरेर आउनुहुन्छ। सारा कल्पमा यस्तो यस विधिले कसैको जन्म भएको छ? एकै बाबाको यस्तो न्यारा जन्मदिन हुन्छ जसलाई शिव जयन्तीको रूपमा भक्तहरूले पनि मनाउँदै आएका छन्। त्यसैले यस दिव्य जन्मको महत्त्वलाई तिमीहरूले बुझेका छौ, भक्तहरूले बुझेका छैनन्। तर जे सुनेका छन् त्यसै अनुसार सर्वोच्च सम्झिँदै मनाउँदै आएका छन्। भक्तहरूले नजाने पनि, यथार्थ कुरा नबुझे पनि जे जानेका छन् त्यसैको आधारमा सर्वोच्चको रूपमा मनाउँदै आएका छन्। तिमी बच्चाहरूले केवल मनाउँदैनौ, तर मनाउनुको साथै स्वयंलाई बाबा समान बनाउँछौ पनि। अलौकिक दिव्य जन्मको महत्त्वलाई जानेका छौ। अरू कुनै पनि पिताको साथ बच्चाको साथसाथै जन्म हुँदैन, तर शिव जयन्ती अर्थात् बाबाको दिव्य जन्मको साथ बच्चाहरूको पनि जन्म हो। त्यसैले डायमन्ड जुब्ली मनायौ नि। त्यसैले बाबाको साथ बच्चाहरूको पनि दिव्य जन्म हो। केवल यस जयन्तीलाई हिरातुल्य जयन्ती भन्दैनौ, तर हिरातुल्य जयन्ती मनाउँदै स्वयं पनि हिरातुल्य जीवनमा आउँछौ। हिरातुल्य जयन्ती भन्दैनौ मात्रै, हिरा जस्तै हिरातुल्य जयन्ती मनाउँछौँ पनि र हिरातुल्य जीवन पनि बिताउँछौँ पनि। यस रहस्यलाई सबै बच्चाहरूले राम्रोसँग बुझेका पनि छौ र अरूलाई पनि सुनाइरहन्छौ। बापदादाले समाचार सुनिरहनुहुन्छ, देख्नु पनि हुन्छ। बच्चाहरूले बाबाको दिव्य जन्मको महत्त्व कति उमङ्ग उत्साहले मनाइरहन्छन्। बापदादा चारैतिरका सेवाधारी बच्चाहरूलाई हिम्मतको रिटर्नमा मद्दत दिइरहनुहुन्छ। हामीले जति हिम्मतले सेवा गर्छौँ, बाबाले फेरि सबै बच्चाहरू, सेवाधारी बच्चाहरूलाई हिम्मत गरेको बदलामा मद्दत पनि दिइरहनुहुन्छ। बच्चाहरूको हिम्मत र बाबाको मद्दत हो। आजकल बापदादाको पासमा सबै बच्चाहरूको एकै स्नेहको सङ्कल्प बारम्बार आउँछ। अब बाबा समान चाँडोभन्दा चाँडो बन्नु नै छ। बाबाले भन्दै हुनुहुन्छ, आजकल बापदादाको पासमा सबै बच्चाहरूको एउटै स्नेहको सङ्कल्प बारम्बार आउँछ। अब हामीलाई बाबा समान चाँडोभन्दा चाँडो बन्नु नै छ। बाबा पनि भन्नुहुन्छ, हे मिठे बच्चे, बन्नु नै छ। हरेकको यो दृढ निश्चय छ। अझै अन्डरलाइन गरिदेऊ, यसलाई विशेष अटेन्सन अझै गरिदेऊ। हामी नबनेर अरू अरू को बन्ने छ? हामी नै थियौँ, हामी नै हौँ र हामी नै हर कल्पमा बनिरहनेछौँ, यो पक्का निश्चय छ नि। डबल विदेशीहरू पनि शिव जयन्ती मनाउन आएका छन्। मधुबनमा देश विदेश सबै ठाउँबाट बाबासँग मिलन मनाउन पुग्नु भएको थियो। राम्रो हात उठाऊ डबल विदेशी। बापदादाले देखिरहनु भएको छ डबल विदेशीहरूलाई सबैभन्दा धेरै यही उमङ्ग उत्साह छ। कुनै पनि विश्वको कुना बाँकी नरहोस्। भारतलाई त लामो समय सेवाको लागि मिलेको छ र भारतले पनि गाउँ-गाउँमा सन्देश दिएका छन्, तर डबल विदेशीहरूलाई भारतको भन्दा सेवाको समय कम मिलेको छ, किनकि बाबाको यज्ञ स्थापना भएपछि भारतबाट नै फेरि अन्य देश विदेशमा गएर बाबाको सन्देश दिनुभयो। त्यसैले त्यहाँलाई भन्दा अरू ठाउँलाई सन्देश दिन समय कम मिलेको छ भन्नुहुन्छ बाबा। फेरि पनि उमङ्ग उत्साहको कारण बापदादाको सम्मुख सेवाको सबुत राम्रो ल्याएका छन् र ल्याइरहनेछन्। भारतवर्षमा जो वर्तमान समय वर्गीकरणको सेवा आरम्भ भएका छन्, त्यसको कारण पनि सबै वर्गहरूलाई सन्देश मिल्न सहज भएको छ। हरेक विङ्ग्सद्वारा, हरेक वर्गद्वारा जुन सेवा गर्ने सेवा आरम्भ भएको छ, त्यसको कारणले गर्दा पनि सबैलाई सन्देश मिल्न सजिलो भएको छ, किनकि हरेक वर्ग आफ्नो वर्गमा अगाडि बढ्न चाहन्छन्। त्यसैले यो वर्गीकरणको आविष्कार राम्रो छ। यसबाट भारतको सेवामा पनि विशेष आत्माहरूको आउनु राम्रो रौनक लाग्छ, राम्रो लाग्छ हैन? फेरि बच्चाहरूसँग बाबा सोध्दै हुनुहुन्छ, राम्रो लाग्छ हैन? वर्गीकरणको सेवा राम्रो लाग्छ नि? विदेशवालाले पनि आफ्नो राम्रो राम्रो ग्रुप लिएर आउँछन्, रिट्रिट गराउँछन्, विधि राम्रो राखेका छन्। जसरी भारतमा वर्गीकरणद्वारा सेवाको मौका मिलेको छ, त्यस्तै यिनीहरूको पनि यो विधि धेरै राम्रो छ। बापदादालाई दुवैतर्फको सेवा मनपर्छ, देशको पनि विदेशको पनि दुवैतर्फको सेवा बापदादालाई मनपर्छ, राम्रो छ। जगदीश बच्चाले आविष्कार राम्रो निकालेका छन्। जगदीश भाइजी जो यज्ञको इतिहासमा सम्पूर्ण लिटरेचरहरू जुन लेखेर हामीलाई सम्पूर्ण ज्ञानको स्पष्टीकरण दिएर पढ्नको लागि छोडेर जानुभयो, सबै ज्ञानलाई स्पष्ट गर्नुभयो। बाबा नाम लिँदै हुनुहुन्छ जगदीश बच्चाले आविष्कार जुन यो विभिन्न विङ्ग्सहरूको माध्यमबाट सेवा गर्ने योजना भाइ साहबले बनाउनु भएको थियो, यो बाबा भन्दै हुनुहुन्छ राम्रो निकालेका छन्। र विदेशमा यो रिट्रिट डायलग कसले सुरु गर्यो? सबैले मिलिजुली। भारतमा पनि मिलिजुली त गरेका छन्, फेरि पनि निमित्त बनेका छन्। राम्रो छ, हरेकलाई आफ्नो साथीहरूको सङ्गठनमा राम्रो लाग्छ। तब दुवैतर्फको सेवामा अनेक आत्माहरूलाई समीप ल्याउने मौका मिल्छ। रिजल्ट राम्रो लाग्छ हैन? विभिन्न विङ्ग्सद्वारा कोही डाक्टरको ग्रुप, कोही वकिलको, कोही नर्सहरूको, कोही समाजसेवीहरूको, कोही कहाँको, बाबा भन्नुहुन्छ यो सेवाको रिजल्ट राम्रो लाग्छ हैन? रिट्रिटको रिजल्ट राम्रो रह्यो, त्यस्तै वर्गीकरणको पनि रिजल्ट राम्रो छ। देश विदेश कुनै न कुनै नयाँ आविष्कार गरिरहन्छन् र गरिरहेका छन्, चाहे भारतमा चाहे विदेशमा सेवाको उमङ्ग राम्रो छ। बापदादाले देख्नुहुन्छ जो सच्चा दिलले निस्वार्थ सेवामा अगाडि बढ्दै जान्छन् उनीहरूको खातामा पुण्यको खाता धेरै राम्रो जम्मा हुँदै जान्छ। बापदादाले सेवा गरेपछि त्यसको रिजल्ट बाबाले भन्नुभयो, बाबाले हेर्नुहुन्छ जो सच्चा दिलले निस्वार्थ सेवा गरेर अगाडि बढ्दै जान्छन् उनीहरूको खातामा पुण्यको खाता धेरै राम्रो जम्मा हुँदै जान्छ। कति बच्चाहरूको एक त आफ्नो पुरुषार्थको प्रारब्धको खाता, एक छ आफ्नो पुरुषार्थको प्रारब्धको खाता, दोस्रो छ सन्तुष्ट भएर सन्तुष्ट गर्नाले आशीर्वादको खाता र तेस्रो छ यथार्थ योगयुक्त युक्तियुक्त सेवाको रिटर्नमा पुण्यको खाता जम्मा हुन्छ। बाबाले तीन प्रकारको खाता, एक छ आफ्नो पुरुषार्थको प्रारब्धको खाता, मेहनत गरेर जम्मा गरेको खाता, दोस्रो छ सन्तुष्ट भएर सन्तुष्ट गर्नाले आशीर्वादको खाता र तेस्रो छ यथार्थ योगयुक्त युक्तियुक्त सेवाको रिटर्नमा पुण्यको खाता जम्मा हुन्छ। यी तीनै खाता बापदादाले हरेकको देखिरहनु भएको छ। यदि कसैको तीनवटै खातामा जम्मा हुन्छ भने त्यसको निशानी हो ऊ सदा सहज पुरुषार्थी आफूलाई पनि अनुभव गर्छ र अरूलाई पनि उस आत्माबाट सहज पुरुषार्थको स्वतः नै प्रेरणा मिल्छ। ऊ सहज पुरुषार्थको सिम्बल हो, मेहनत गर्नु पर्दैन। बाबासँग, सेवासँग र सर्व परिवारसँग मोहब्बत छ भने यी तीनै प्रकारको मोहब्बतले मेहनतबाट छुटाइदिन्छ। बापदादाले सबै बच्चाहरूबाट यही श्रेष्ठ आशा राख्नुहुन्छ। बाबा पिता हो, हरेक बच्चाहरूबाट बाबालाई आशा राख्ने अधिकार पनि छ र बाबाले श्रेष्ठ आशा राख्नुहुन्छ हामीप्रति। सबै बच्चाहरू सहज पुरुषार्थी सदा रहुन्, मेहनत नगरुन्, सहज पुरुषार्थी सदा रहुन्। 63 जन्म भक्तिमा उल्झनहरूमा भड्केको मेहनत गरेका छन्। अब यो एक जन्म हो मेहनतबाट छुट्ने। यदि लामो समयदेखि मेहनत गरिरहन्छौ भने यो सङ्गमयुगको वरदान मोहब्बतद्वारा सहज पुरुषार्थीको कहिले लिन्छौ? बाबा हामीलाई मेहनतबाट उल्झनबाट छुटाउन चाहनुहुन्छ। त्यसैले यदि लामो समयदेखि मेहनत गरिरहन्छौ भने यो सङ्गमयुगको जुन वरदान छ मोहब्बतद्वारा स्नेहद्वारा सहज पुरुषार्थ गर्ने, त्यो कहिले लिन्छौ त? युग समाप्त, युग समाप्त, वरदान पनि समाप्त। सहज पुरुषार्थी भन्ने जुन वरदान बाबाले सङ्गमयुगमा दिनुभएको छ, सङ्गमयुग सिद्धिसकेपछि त्यो वरदान पनि समाप्त हुन्छ। त्यसैले सदा यस वरदानलाई चाँडोभन्दा चाँडो लिइहाल। कुनै पनि ठुलो कार्य होस्, कुनै पनि ठुलो समस्या होस्, तर हर कार्य हर समस्या यसरी पार होस् मानौ तिमीहरूले भन्छौ नि मक्खनबाट रौँ निस्किन्छ। कति बच्चाहरूको थोरै थोरै बापदादा खेल देख्नुहुन्छ। बच्चाहरूको कर्मको लीला खेलहरू बाबा हेर्नुहुन्छ, हर्षित पनि हुनुहुन्छ र बच्चाहरूलाई देखेर दया पनि आउँछ। जब कुनै समस्या वा कुनै ठुलो कार्य सम्मुख आउँछ भने कहिलेकाहीँ बच्चाहरूको चेहरामा थोरै समस्या वा कार्यको लहर देखिन्छ, अलिकति चेहरा बदलिन पुग्छ। कुनै समस्या कार्यको सेवाको लहर आउँदा बच्चाहरूको अनुहार बदलिन पुग्छ। फेरि यदि कसैले के भयो भनेर सोधेमा भन्छन् काम नै धेरै छ नि। विघ्न विनाशकको अगाडि विघ्न नआओस्, तब विघ्न विनाशक टाइटल कसरी गाइन्छ? सेवा अर्थात् सेवामा विघ्न आउँछ, सेवामा नै हाम्रो स्थितिको परीक्षण हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, तिमी विघ्न विनाशक हौ। विघ्न विनाशकको अगाडि विघ्न नआओस् तब विघ्न विनाशक टाइटल कसरी गाइन्छ? अलिकति चेहरामा थकावट वा थोरै मुड बदलिएको चिन्ह आउनु हुँदैन। किन? तिम्रो जड चित्र जुन आधा कल्प पुजिन्छ त्यसमा कहिले थोरै पनि थकावट वा मुड बदलिएको चिन्ह देखिन्छ र? जब तिम्रो जड चित्र सदा मुस्कुराइरहन्छ भने त्यो कसको चित्र हो? तिम्रै हो नि, चैतन्यको नै यादगार चित्र हो। त्यसैले थोरै पनि थकावट वा जसलाई भन्छौ चिडचिडापन त्यो आउनु हुँदैन। सदा मुस्कुराइरहेको चेहरा बापदादालाई र सबैलाई पनि मनपर्छ। सदा मुस्कुराइरहेको अनुहार बापदादालाई पनि र सबैलाई पनि मनपर्छ। यदि कोही चिडचिडापनमा छ भने उसको अगाडि जान्छौ र कोही झन्झटमा सानो कुरामा पनि उल्झिएर बसेको छ, चिडचिडापन छ भने बाबा भन्नुहुन्छ तिमी उसको अगाडि जान्छौ र सोच्नेछौ अहिले भनौँ वा नभनौँ, केही कुरा उसलाई भन्नु छ भने पनि अहिले भनौँ वा नभनौँ, मुड हेरेर भन्नुपर्छ। चिडचिडापन छ जस्तो छ अहिले भन्यो भने फेरि उल्टै केही सुन्नु पर्ला कि। बाबा भन्दै हुनुहुन्छ सोच्नेछौ नि अहिले भनौँ वा नभनौँ। तिम्रो जड चित्रहरूको पासमा त भक्त धेरै उमङ्गले आउँछन् अनि चैतन्यमा कोही भारी हुन गएमा राम्रो लाग्छ। अहिले बापदादा सबै बच्चाहरूको चेहरामा सदा फरिस्ता रूप, वरदानी रूप, दाता रूप, रहमदिल, अथक, सहज योगी वा सहज पुरुषार्थीको रूप देख्न चाहनुहुन्छ। चिडचिडापनको थाकेको अनुहार नभएर बापदादाले सबै बच्चाहरूको अनुहारमा, चेहरामा सदा फरिस्ता रूप, वरदानी रूप, सबैलाई दान दिइरहेको दाता रूप, रहमदिल, दयाको स्वरूप, अथक, सहज योगी वा सहज पुरुषार्थीको रूप देख्न चाहनुहुन्छ। यस्तो नभन, कुरा नै यस्तो थियो नि, जस्तो सुकै कुरा होस् तर रूप मुस्कुराइरहेको होस्। बाबा हामीलाई कति सम्पन्न बनाउन चाहनुहुन्छ। परिस्थिति त समस्याको दुनियाँमा आउँछ नै, तर बाबाले भन्नुभयो कुरै यस्तो थियो, यस्तो नभन, जस्तो सुकै कुरा होस् तर रूप तिम्रो मुस्कुराइरहेको होस्। शीतल, गम्भीर र रमणीकता दुवैको ब्यालेन्सको होस्। कोही पनि अचानक आएमा तिमी समस्याको कारण वा कार्यको कारण सहज पुरुषार्थी रूपमा नभएमा उनले के देख्नेछन्? तिम्रो चित्र त त्यही लिएर जानेछन्। जस्तो चित्र, जस्तो समस्यामा उल्झिएको होस् या खुसी भएको होस्, उनीहरूले त्यो देखेको त्यही चित्र खिचेर लानेछन्। कुनै पनि समय कोही पनि कसैलाई पनि चाहे एक महिनाको होस्, 2 महिनाको होस्, अचानक तिम्रो अनुहारको चित्र निकालेमा यस्तै चित्र होस् जुन सुनाए। फरिस्ताको रूप, वरदानी रूप, दाताको रूप, रहमदिल, अथक, सहज पुरुषार्थी। बाबा भन्नुहुन्छ जस्तो सुकै अचानक परिस्थितिमा पनि तिम्रो स्वरूप यस्तै देखियोस्। दाता बन, लेवता होइन, दाता। कसैले जेसुकै दियोस्, राम्रो देओस् वा नराम्रो देओस्, तर तिमी बडा बाबाका बच्चा, बडा दिलवाला हौ। यदि नराम्रो दिइहाल्यौ भने पनि बडा दिलले, यदि नराम्रो दिइहाल्यो भने पनि बडा दिलले आफूमा स्वीकार नगरेर दाता बनेर तिमीले उसलाई सहयोग देऊ, स्नेह देऊ, शक्ति देऊ, कुनै न कुनै गुण आफ्नो स्थितिद्वारा उपहारमा देऊ। यदि यति बडा दिलवाला बडा बाबाका बच्चा हौ, दया गर, दिलमा उस आत्माप्रति अझ एक्स्ट्रा स्नेह इमर्ज गर, जसले तिमीलाई दिइहाल्यो नराम्रो भने पनि बाबा भन्दै हुनुहुन्छ, उस आत्माप्रति अझ एक्स्ट्रा स्नेह इमर्ज गर, जुन स्नेहको शक्तिले ऊ स्वयं परिवर्तन हुन पुगोस्। यस्तो बडा दिलवाला हौ वा सानो दिल छ, कत्रो दिल छ, धेरै कुरा समाउन समेट्न सक्छौँ या थोरै पनि फेरि गाह्रो हुने खालको हुन्छ। तिमी बडा दिलवाला हौ वा सानो दिलवाला हौ, समाहित गर्ने शक्ति छ, समाहित गर। सागरमा कति फोहोर फाल्छन्, फाल्नेहरूलाई उसले फोहोरको सट्टा फोहोर त दिँदैन। तिमी त ज्ञानको सागर, शक्तिहरूको सागरका बच्चा हौ, मास्टर हौ। अब सुन्यौ बापदादा के देख्न चाहनुहुन्छ? धेरैजसो बच्चाहरूले लक्ष्य राखेका छन्, यस वर्षमा परिवर्तन गर्नु नै छ, गर्नेछु, सोच्नेछु होइन, गर्नु नै छ। गर्नेछु, सोच्नेछु होइन, गर्नु नै छ। गर्नु नै छ वा त्यहाँ गएर सोच्नेछौ, आफ्नो स्थानमा गएर फेरि सोच्नेछौ। जसले सम्झेका छौ गर्नु नै छ, उनीहरूले एक हातको ताली बजाऊ। सबैले हात हल्लाए, धेरै राम्रो। केवल यो हात नउठाउनु, मनले दृढ सङ्कल्पको हात उठाउनु। बाहिरको स्थूल हात मात्रै होइन, बाबा भन्दै हुनुहुन्छ मनले दृढ सङ्कल्पको हात उठाउनु। यो हात त सहज छ। मनबाट दृढ सङ्कल्पको हातले सदा सफलता स्वरूप बनाउँछ। जे सोच्यो त्यो हुनु नै छ, जे सोच्यो त्यो हुनु नै छ। यो बाबाको वरदान छ सङ्गम युगमा हामीलाई। सोच्न त सकारात्मक नै सोच्छौ नि, नकारात्मक त सोच्नु छैन। नकारात्मक सोच्ने सदाको लागि बाटो बन्द, नकारात्मक सोच्ने सदाको लागि बाटो नै बन्द। बन्द गर्न आउँछ वा खुलिहाल्छ। नकारात्मक सोच्ने बाटो बन्द गर्न आउँछ वा त्यो ढोका खुलिहाल्छ। जस्तै अहिले तुफान आयो नि, ढोकाहरू आफै खुलिहाले, यस्तो त हुँदैन होला। तिमीहरूले सम्झन्छौ बन्द गरेर आयौँ, नेगेटिभ सोच्ने ढोका बन्द गरेर आयौँ, तर तुफानले अर्थात् परिस्थितिले खोलिदेओस्, यस्तो लुज नगर्नु। अच्छा, डबल विदेशीहरूको उत्सव राम्रो भयो नि। 10 वर्षभन्दा धेरै समयदेखि ज्ञानमा चल्ने करिब 400 डबल विदेशी भाइबहिनीहरूको सम्मान समारोह मनाइयो। राम्रो लाग्यो? जसले मनायो अनि राम्रो लाग्यो उसले हात उठाऊ। पाण्डव पनि छन्। यसको महत्त्व के हो? मनाउनुको महत्त्व के हो? मनाउनु अर्थात् बन्नु। सदा यस्तो ताजधारी स्वपुरुषार्थ र सेवाको जिम्मेवारी के भन्ने, मौज नै भनौँ। सेवाको मौज मनाउने ताज सदा नै परिरहोस्। र गोल्डन चुन्नी पनि सबैले लगायो नि, त्यसो भए गोल्डन चुन्नी किन पहराइयो? सदा गोल्डन स्थिति, सिल्भर होइन गोल्डन। त्यस्तै फेरि दुई दुई हार पनि पहिरिएका छौ, त्यसो भए दुई हार कुन चाहिँ पहिरिने छौ? एक त सदा बाबाको गलाको हार, सदा कहिल्यै गलाबाट ननिकाल्नु। सदा बाबाको गलाको हार कहिल्यै गलाबाट ननिकाल्नु, गलामा लगाइराख्नु। र दोस्रो सदा सेवाद्वारा अरूलाई पनि बाबाको गलाको हार बनाउनु, यो डबल हार हो। यसरी धेरै राम्रो मनाउनेलाई पनि लाग्यो र हेर्नेलाई पनि लाग्यो। यस उत्सवलाई मनाउनुको रहस्य, सदाको उत्सवको रहस्य बतायो। साथसाथै यो पनि मनाउनु अर्थात् उमङ्ग उत्साह बढाउनु। सबैको अनुभव बापदादाले हेर्नुभयो, राम्रो अनुभव रह्यो। खुसी र नशा सबैको चेहरामा देखिरहेको थियो। बस यस्तै आफ्नो शक्तिशाली मुस्कुराइरहेको रमणीक र गम्भीर स्वरूप सदा इमर्ज गर्दै जाऊ, किनकि आजकलको समयको हालत अनुसार धेरै सुन्नेहरू छन्, बुझ्नेहरू कम छन्। देखेर अनुभव गर्नेहरू धेरै छन्, गरेको देखेर अनुभव गर्नेहरू धेरै छन्, बाँकी सुन्नेहरू त छन् तर बुझ्नेहरू चाहिँ कम छन्। तिम्रो चेहरामा बाबाको परिचय सुनाउनुको सट्टा देखियोस्, त्यसैले राम्रो गर्यौ। बापदादा पनि देखि देखि हर्षित भइरहनु भएको छ। यस वर्षलाई वा यस सिजनलाई विशेष उत्सवको सिजन मनाएका छौ। हर समय एक समान हुँदैन, हरेक समय एक समान हुँदैन। ड्रिल, बाबाले सबै बच्चाहरूलाई ड्रिल योग गराउनु भयो एकछिन। सबैसँग रुलिङ पावर छ। कर्मेन्द्रियहरूमाथि जब चाह्यो तब रुल अर्थात् शासन गर्न सक्छौ। स्वराज्य अधिकारी बनेका छौ। जो स्वराज्य अधिकारी छन् तिनी विश्वको राज्य अधिकारी बन्नेछन्। जब चाह्यो जस्तोसुकै वातावरण होस्, तर यदि मन बुद्धिलाई आदेश देऊ स्टप, तब हुन सक्छ वा समय लाग्छ। बाबा सोध्दै हुनुहुन्छ, जब चाह्यो जस्तोसुकै वातावरण होस्, तर मन बुद्धिलाई यदि तिमीले आदेश देऊ स्टप, रोक्य, तब हुन सक्छ वा समय लाग्छ। यो अभ्यास हरेकले सारा दिनमा बीचबीचमा गर्न आवश्यक छ। कोसिस गर जुन समय मन बुद्धि धेरै व्यस्त छ, यस्तो समयमा पनि यदि एक सेकेन्डको लागि स्टप गर्न चाहेमा गर्न सक्छौ। सोच स्टप र स्टप हुनमा 3 मिनेट 5 मिनेट लाग्यो। यो अभ्यास अन्त्यमा धेरै काम आउनेछ। यही आधारमा पास विथ अनर बन्न सक्नेछौ। अच्छा, सदा दिलको उमङ्ग उत्साहको उत्सव मनाउने स्नेही आत्माहरू, सदा हिरातुल्य जीवनलाई अनुभव गर्ने अनुभवीको अथोरिटीवाला विशेष आत्माहरू, सदा आफ्नो चेहराद्वारा बाबाको परिचय दिने, बाबालाई प्रत्यक्ष गर्ने सेवाधारी आत्माहरू, सदा गम्भीर र रमणीक दुवैको साथमा ब्यालेन्स राख्ने सबैको ब्लेसिङको अधिकारी आत्माहरू, यस्ता चारैतर्फका देश विदेशको बच्चाहरूलाई शिवरात्रिको बधाई छ, बधाई छ। साथसाथै बापदादाको दिलारामको दिल वा जान, सिक वा प्रेमले याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। वरदान छ आफ्नो राज्य अधिकारी वा पूज्य स्वरूपको स्मृतिद्वारा दाता बनेर दिनेवाला सर्व खजानाले सम्पन्न भव। आफ्नो राज्य अधिकारी वा पूज्य स्वरूपको स्मृतिद्वारा दाता बनेर दिनेवाला सर्व खजानाले सम्पन्न भव। म पूज्य आत्माहरूलाई दिनेवाला दाता हुँ, लेवता होइन देवता हुँ। यो स्मृति सदैव रहोस्। म पूज्य आत्मा अरूलाई दिनेवाला दाता, म देवता माग्नेवाला होइन, लेवता होइन, देवता हुँ। यो स्मृति सदैव रहोस्। जसरी बाबाले तिमीहरू सबैलाई आफै दिनुभयो, त्यसैगरी तिमी पनि मास्टर दाता बनेर दिँदै जाऊ, नमाग। आफ्नो राज्य अधिकारी वा पूज्य स्वरूपको स्मृतिमा स्थित हौ। आजसम्म पनि तिम्रो जड चित्रसँग गएर माग्ने गर्छन्, भन्छन् हामीलाई बचाउनुहोस्। त्यसैले तिमी बचाउनेवाला हौ, बचाऊ बचाऊ भन्नेवाला होइनौ। तर दाता बन्नको लागि यादद्वारा, सेवाद्वारा, शुभभावना शुभकामनाद्वारा सर्व खजानामा सम्पन्न बन। स्लोगन: चलन र चेहराको प्रसन्नता नै रुहानी व्यक्तित्वको निशानी हो। चलन र चेहराको प्रसन्नता नै रुहानी व्यक्तित्वको निशानी हो। चलनमा चेहरामा प्रसन्नता रहनु नै रुहानी व्यक्तित्वको, रुहानी पर्सनालिटीको निशानी देखिनु हो। अच्छा, ओम शान्ति।